If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
Regular body checkup भन्नाले हामीले के बुझ्न पर्यो भन्दाखेरि यो नियमित स्वास्थ्य जाँच हो, जसलाई चाहिँ नि मान्छेलाई रोग छ कि छैन अथवा सम्भावना छ कि छैन अथवा चाहिँ नि कुनै त्यस्तो चाहिँ नि प्रकोप आएको बेला सम्भावना छ भने त्यसमा चाहिँ नि हामीले गएर स्वास्थ्य संस्थाहरूमा अथवा कुनै क्याम्पमा स्क्रिनिङ गर्ने जुन भनिन्छ, त्यसको लागि चाहिँ नि हामीले आफ्नो स्वास्थ्यको परीक्षण गर्ने हो अग्रिम नै। र यसलाई चाहिँ नि दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ नि व्यक्तिगत इन्डिभिजुअल हैन, गएर चाहिँ नि स्वास्थ्य संस्थामा गएर आफ्नो चाहिँ नि जेनरल चेकअप गर्नु। अर्को चाहिँ नि मासमा गएर स्क्रिनिङ गर्नु। र यसलाई हामीले चाहिँ नि पिरियडिक पनि भन्छौँ, जसको बेला बेलामा स्वास्थ्य जाँच गर्नु। अर्को चाहिँ नि एनुअल भनिन्छ, त्यो चाहिँ नि वार्षिक, कुनै चाहिँ नि के अरे 6-6 महिनामा। यसलाई चाहिँ जस्तै हजुरको एएनसी गर्भवती अवस्थामा चाहिँ नि त्रैमासिक पनि जाँच गरिन्छ। र यसको चाहिँ नि विभिन्न क्राइटेरियाहरू छन्। जसरी बुझ्न सजिलो कसरी गरिन्छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले यसको राम्रो परिभाषा गराएको छ र केही बुँदाहरू राखेको छ। ती बुँदाहरूलाई मैले अहिले यहाँ चाहिँ तपाईँलाई भन्छु म। र जस्तै पहिलो के छ त भन्दाखेरि टु प्रिभेन्ट, के अरे प्राइमरी प्रिभेन्सन भनिन्छ, प्राथमिक रोकथाम। त्यो के हो त भन्दाखेरि प्राथमिक रोकथाम जस्तै हामीले चाहिँ खोपहरू लगाइन्छ हैन, त्यो भनेको हामीले पहिले चाहिँ नि रोग नलागोस् भनेर खोपहरू लगाउन जान्छौँ हैन। त्यसपछि आएर चाहिँ identification of risk factor of common chronic disease भनिन्छ। त्यो भनेको के भन्दाखेरि कुनै चाहिँ नि सम्भावना हुने दीर्घकालीन रोगहरू गराउने फ्याक्टरहरूको चाहिँ नि पहिचान गर्नु हो। अर्को चाहिँ नि कुनै चाहिँ नि जुन हामीसँग समयअनुसार लाग्न सक्ने रोगहरू, त्यसका चाहिँ नि कुनै लक्षण छ कि छैनन्, त्यसलाई हुने कारणहरू छन् कि छैनन्, ती कारणसँग सम्बन्धित केही कुराहरू पत्ता लगाउनलाई हामीले चाहिँ नि जेनरल चेकअप गरिन्छ भने अर्को चाहिँ नि हजुरको चाहिँ नि के छ भन्दाखेरि यो एउटा माध्यम पनि भयो, एउटा चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई, आम नागरिकलाई, आम जनतालाई चाहिँ नि स्वास्थ्य सम्बन्धीका चाहिँ नि चेतनाका कुराहरू गर्ने मौका पनि पायो। अनि अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि डाटाहरू अपडेट गर्ने एउटा माध्यम पनि हो। जसरी चाहिँ नि पुराना कुनै रोगहरू छन्, पछिल्लो चेकअप कहिले भएको छ, त्यो चाहिँ नि यो जेनरल चेकअपमा गएर उसले कुनै रोगी छ भने त्यो रोगीले चाहिँ त्यहाँ गएर भन्न सक्ने भयो। अनि अर्को चाहिँ नि के हो त भन्दाखेरि डाक्टर र बिरामी, बिरामी त नभनौँ जेनरल चेकअपमा आम नागरिक, आम जनताहरू, तिनीहरूसँग चाहिँ नि एउटा माध्यम बन्ने भयो, कुरा गर्ने, कुरा राख्ने, कुरा पोख्ने। त्यसैले हामीले बेला बेला चाहिँ हेल्थ चेकअपलाई प्रोत्साहित गर्नुपर्छ, यसलाई प्रमोट गर्नुपर्छ। अहिले चाहिँ नि सुगर, मधुमेह, प्रेसरको रोग, रक्तचापको रोगहरू एकदमै बढी देखिएको छ हैन। र अहिले सायद त्यो खानपानको कारणले होला अथवा उसको चाहिँ नि दैनिक जुन जीवनयापन गर्ने तरिका प्रक्रियाहरूको कारणले होला, यिनी कारणले गर्दाखेरि यिनी रोगहरू देखिएका छन्। अब ती रोगहरू सम्भावना कतिको छ त त्यो लाग्नलाई, त्यो रोग लाग्नमा, त्यस कारणले चाहिँ त्यो पत्ता लगाउन र त्योबाट बच्नलाई आफूले चाहिँ कसरी बच्न सकिन्छ त्यो कुरा चाहिँ नि चिकित्सकका गएर उसले आम कुनै पनि व्यक्तिले गएर चाहिँ नि परामर्श, सल्लाह अथवा चेकअप गर्नुपर्ने छ कि, रगत जाँच्नुपर्ने छ कि, भिडियो एक्सरे गर्नुपर्ने छ कि, एक्सरे गर्नुपर्ने छ कि, ती कुराहरू चाहिँ नि चिकित्सकले सल्लाह दिने कुरा हो र त्यो आफूलाई पनि फाइदा भयो। र यो भन्नु जरुरी छैन कि त्यो व्यक्तिलाई त्यो रोग लागिसकेको छ अथवा लाग्ने सम्भावना छ। आखिर के हुन्छ भन्दाखेरि जेनरल चेकअपमा जाँदाखेरि यहाँलाई अलिकति विस्तृतमा भन्छु, चिकित्सक गइसकेपछि चिकित्सकले सोही अनुसार उहाँलाई चाहिँ नि जानकारी जम्मा गर्नुहुन्छ, जानकारी लिनुहुन्छ। जस्तै अब बुवा आमालाई थियो कि थिएन, हजुरबुवा हजुरआमालाई थियो कि थिएन, वंशाणुगत जान सक्ने हो कि होइन, उहाँ कुन पेसामा लाग्नु भएको छ र त्यो पेसा सम्बन्धित जस्तै तपाईँलाई मैले एउटा कुरा भन्छु, एउटा शिक्षकको पेसामा हुने सम्भावित रोगहरू एक थरीका हुन्छन् र एउटा किसानलाई खास गरी अहिलेको पछिल्लो समयमा किसानहरूले धेरै विषादी प्रयोग गरेका हुन्छन् र ती विषादी प्रयोग गरेको कारणले चाहिँ उहाँलाई लाग्ने रोगहरू छन्। त्यस्तै गरेर चाहिँ नि उहाँ ड्राइभिङ गर्नुहुन्छ भने उहाँको मेरुदण्डको रोगहरू चाहिँ नि हुनसक्छ र यिनी सबै कुराको चाहिँ नि शङ्का लागेमा रगत पनि जाँच्न सकिन्छ र उहाँको चाहिँ नि कुनै त्यस्तो समस्या देखियो उहाँले गुनासो गर्नुहुन्छ भने, होइन भने उहाँलाई चाहिँ नि यिनीबाट बच्ने कसरी त, मैले अघि पनि भने प्राइमेरी प्रिभेन्सन, प्राथमिक आफूलाई कसरी बचाउने हो, त्यही भएर यो चेकअप गर्न जरुरी छ। पछिल्लो समयमा टेलिभिजनमा विभिन्न किसिमका कार्टुनहरू छन्, विभिन्न किसिमका चाहिँ नि त्यस्ता फिल्महरू देखाइन्छ जसले गर्दाखेरि बच्चाहरूको धेरै स्वास्थ्यमा असर परेको हुन्छ। र मैले यहाँलाई एउटा सानो इक्जाम्पल दिन्छु। हामीले चाहिँ नि कतिपय देखेका छौँ, हामीले चेकअप गर्दाखेरि बुवा आमाहरूले, बच्चाको बाबुआमाहरूले चाहिँ बच्चालाई नजिक बसेर टेलिभिजन नहेर भनेर गाली गरेका हुन्छन्, तर यो कुरा चाहिँ नि थाहा छैन, बिचरा उसको आँखा कमजोर भइसकेको छ, त्यही भएर नजिक गएर जान्छ। हो त्यो त गएर चेकअप गर्नु पऱ्यो नि। त्यही भएर हामीले चाहिँ नि जेनरल चेकअपमा कुनै चाहिँ नि उमेरको हदबन्दी तोकेका छैनौँ र क्राइटेरिया अनुसार हामीले जेनरल चेकअप गर्नुपर्छ। अब स्वास्थ्य चेकअप चाहिँ नि मलाई लाग्छ यो संसारकै एउटा महँगो सेवा हो। अब नेपालको कम्पेरिटिभ गर्दाखेरि मैले अरू संसारको धेरै ठाउँको हेर्दाखेरि नेपालको चाहिँ धेरै सस्तो नै हो र हामीले चाहिँ नि त्यो जेनरल चेकअपमा हामीले सबै होल बडी सबै गर्नुपर्ने हुँदैन, केही क्राइटेरियाहरू छुट्याइएको छ, जस्तै कुन उमेरको व्यक्तिलाई र कुन क्षेत्रमा र कुन सम्भावनाका रोगहरूसँग चाहिँ नि उसलाई हुनसक्छ, ती कुराहरूको हामीले चेकअप गर्ने हो। जस्तै जाँदैमा चाहिँ नि हजुरको सबै लाखौँ रुपियाँको जेनरल चेकअप खर्च गर्न सकिँदैन, गर्न पनि हुँदैन। जस्तै एउटा उमेर पुगेपछि 40 वर्ष पुग्यो भने त्यो व्यक्तिले चाहिँ नि सुगर, ब्लड प्रेसर यिनी चाहिँ नि अनिवार्य चेक गर्नुपर्छ, किन भन्दाखेरि अब अहिले देखिएकै छ बढी, होइन? त्यसकारण हामीले चेकअप गर्नलाई चाहिँ नि खर्चमा चाहिँ नि हामी तुलना हुँदैन, किन यत्तिकै पनि खर्च हामी धेरै गर्छौँ, होइन? जस्तै मासु किन्न जाँदाखेरि कसैले पनि 10 रुपियाँ घटाउ भन्दैन कि, तर जाँच्नलाई चाहिँ भिडियो एक्सरे 800 रुपियाँ यो बढी महँगो भयो भनिन्छ। हो त्यो कन्सेप्ट चाहिँ नि गलत हो, किन यो चेकअप भनेको हामीले 10-15 हजार रुपियाँ त्यो वार्षिक गर्ने हो, होइन? र केही संस्थाहरूले धेरैले चाहिँ सदस्य बनेमा त्यसको चाहिँ छुटमा डिस्काउन्टमा पनि गरेको छ र राज्यले पनि यसमा बेला बेला चाहिँ क्याम्पहरू गरेको हुन्छ, बेला बेला चाहिँ उसले चाहिँ स्वास्थ्य परीक्षण गरेको हुन्छ। यसलाई चाहिँ हामीले महँगो र सस्तोमा तौलिन त्यति उचित हुन्न जस्तो लाग्छ मलाई र नेपालमा खासै भन्दाखेरि त्यति महँगो पनि छैन। खास गरेर हाम्रो देशमा काठमाडौँमा धुवाँ धुलो एकदमै बढी छ। यसले हुन सक्ने बढी भनेको फोक्सोको समस्याहरू देख्न पर्न सक्छ, होइन? फोक्सो पछि अरू अरूमा चाहिँ नि रोग लाग्नु त छुट्टै कुरा हो र यसमा चाहिँ नि हामीले चाहिँ नि जेनरल चेकअप भन्ने कुरामा त्यो स्वतः यो चाहिँ पर्न जान्छ। र फरक यति हो कि जस्तै गाउँमा बसेको मान्छे जहाँ स्वच्छ वातावरण छ उहाँलाई चाहिँ 2 वर्ष 3 वर्षमा नगर्दाखेरि पनि पुगेको छ भने, तर सहरमा काठमाडौँमा बस्ने चाहिँ सकेमा 6 महिना नत्र वर्ष दिनमा गर्नै पर्ने छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।